हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज चाहिँ विद्युत प्राधिकरणले पनि के त आइपिओ छिट्टै नै ल्याउँदै गरिरहेको बारे केही चर्चा गर्नेछौँ र त्यसका साथसाथै साथीहरू, हिमालयन रि इन्स्योरेन्स कम्पनीले कम्पनीको नाफा र प्रति सेयर के त आम्दानी अहिले बढिरहेको छ, त्यसैको बारे केही विस्तृत जानकारी गर्नेछौँ। साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, पहिले जाउँ हाम्रो हिमालयन रि इन्स्योरेन्स कम्पनीको नाफा र प्रति सेयर आम्दानी दुवै बढिरहेको बारे केही जानकारी वा चर्चा गर्न जाउँ। हजुर साथीहरू, हिमालयन रि इन्स्योरेन्स लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको वित्तीय विवरण प्रकाशित गरेको छ। हजुर साथीहरू, विवरणका अनुसार यस कम्पनीको खुद नाफा र प्रति सेयर आम्दानी दुवै चाहिँ साथीहरू अघिल्लो आर्थिक वर्षको सोही अनुसार यस वर्षको के त बढ्दो क्रम छ। हजुर साथीहरू, गत वर्षको आर्थिक अन्त्यसम्ममा कम्पनीले 1 अरब 28 करोड 35 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो भने साथीहरू, यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 97.64% बढिरहेको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 64 करोड 94 लाख रुपैयाँ मात्र खुद नाफा कमाएको थियो भने साथीहरू, समीक्षा अवधिमा कम्पनीको खुद वा कुल नाफा आर्जित बिमा शुल्क 82.75% बढेको छ भने कुल आम्दानी चाहिँ साथीहरू 67.09% बढेको छ। त्यस्तै कम्पनीको खुद दाबी भुक्तानी 47.19% र कुल खर्च 55.12% बढेको छ। त्यस्तै साथीहरू, यस कम्पनीको नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि बढेको छ। समीक्षा अवधिमा कम्पनीको यस्तो आम्दानी 3 रुपैयाँ 6 पैसा बढेर 12 रुपैयाँ 34 पैसा पुगेको छ साथीहरू। अनि असार मसान्तसम्ममा कम्पनीको मूल्य आम्दानी अनुपात 47.15 गुणा रहेको छ भने प्रतिशत नेटवर्थ 154 रुपैयाँ 26 पैसा रहेको छ। त्यस्तै साथीहरू, 10 अरब 40 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीको विशेष जगेडामा 1 अरब 9 करोड रुपैयाँ महावित्ती कोषमा र 11 करोड 10 लाख रुपैयाँ चाहिँ साथीहरू रेटिङ अर्निङमा र त्यस्तै 56 करोड 43 लाख रुपैयाँ र अन्य इक्विटीमा 2 करोड 74 लाख रुपैयाँ सञ्चित छ। त्यस्तै साथीहरू, यसैलाई पनि हामी विस्तृत रूपमा जानकारी जान्नको लागि चाहिँ हामी यहाँ देखाएको चार्टमा पनि हेर्न सक्नेछौँ साथीहरू। अब जाउँ दोस्रो नम्बरमा, जुन नयाँ आइपिओ आउँदै गरेको ल्याउँदै गरेको कम्पनीको बारे केही चर्चा गरौँ साथीहरू। हजुर साथीहरू, नेपाल विद्युत प्राधिकरणबाट पनि के त एउटा आइपिओ निष्कासन छिट्टै गर्दैछ। निर्देशक कुलमान घिसिङले निकट भविष्यमै प्राधिकरणले आइपिओ जारी गर्ने बताएका छन्। आफ्नो दोस्रो कार्यकालको 3 वर्ष पुरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले छिट्टै नै नेपाल विद्युत प्राधिकरणले के त आइपिओ जारी गर्ने बारे जनाउनु भएको छ।
त्यस्तै साथीहरू, निर्देशकले आफ्नो दोस्रो कार्यकालको 3 वर्ष पुरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले प्राधिकरणले कुल पुँजीको 10% आइपिओ जारी गर्नको लागि तयारी भइरहेको बताएका छन्। यस्तै उनले आइपिओबाट सङ्कलन भएको रकम चाहिँ साथीहरू योभन्दा पनि ठुलो जलविद्युतमा लगानी गर्ने पनि बताए। कुलमानले पछिल्लो समय विद्युतीकरणमा उल्लेख्य प्रगति गरेको बताए। उनका अनुसार 3 वर्ष अघि 89% रहेकामा विद्युतीकरण 99% पुगेको छ। अर्थात् वर्ष अघि हरेक 100 घरधुरीमध्ये 89 मा बिजुली पुगेका थियो भने अहिले चाहिँ साथीहरू 100 मध्ये 99 घरमा बिजुली पुगिसकेको पनि बताएका छन् साथीहरू। अनि त्यसै साथीहरू, उनले 2080-81 सम्म आइपुग्दा विद्युत चुहाट 12.73% झार्न सफल भएको पनि बताए। प्राधिकरणले चालेको कदमबाट चुहाट नियन्त्रणमा सफलता हात पारेको उनको भनाइ छ। 8 वर्ष अघिसम्म प्रणालीबाट यता 25.78% विद्युत चुहाट भइरहेको थियो भने चाहिँ साथीहरू चुहाट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर गत वर्ष प्रणालीको चुहाट करिब 12.73%मा झारिएको छ उनले भनेका छन्। हस् त साथीहरू, आजलाई यति नै। यस्तै आइपिओ सम्बन्धी नयाँ नयाँ अपडेट आउने बित्तिकै साथीहरू हामी नेक्स्ट भिडियोमा लिएर नै आउनेछौँ। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने बित्तिकै साथीहरू तपाईहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नुहुनेछ।